बाई बाई, राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
के को मामु हो, मेरो छोरा होइन, म मामु होइन। आया, कस्तो लाग्यो त लु?
Hello everyone, good morning from Dharan. आज चाहिँ म धरानमा छु। अब के भन्न चाहन्छु भन्दाखेरि आजको भ्लग चाहिँ I hope धेरै नै स्पेसल हुनेवाला छ। किन भन्दाखेरि आज स्पेसल, मेरो स्पेसल मान्छेको स्पेसल डे हो, त्यही भएर पनि एकदमै धेरै स्पेसल हुनेवाला छ। म चाहिँ छु धरानमा, किन भन्दाखेरि आज चाहिँ मेरो मम्मीको बर्थडे हो, त्यही भएर अब बर्थडे सेलिब्रेसन गर्ने हो। धरानमा छु म। मेरो चाहिँ फ्यामिलीहरू सबैजना आउँदै हुनुहुन्छ। श्रम संस्कृति पार्क धरानमा भएको हर्क साम्पाङज्यूले बनाउनु भएको पार्कमा घुम्नलाई आउँदै हुनुहुन्छ मेरो फ्यामिली सबैजना। त्यही भएर म चाहिँ फ्यामिलीभन्दा अगाडि आएर बसिरहेको छु। अब तर थाहा छैन है, मेरो मम्मीहरूलाई थाहा छैन, कसैलाई पनि थाहा छैन, बहिनीलाई मात्र भनेको छु। अनि किनभने म घरमा थिइनँ नि त, म चाहिँ घरदेखि बाहिर थिएँ 2-4 दिन भयो। अनि मेरो सबै सामानहरू चाहिँ साथीकोमा राखेर आएको छु, म घर नगइकन। किन भन्दाखेरि मेरो फ्यामिलीहरू चाहिँ धरानमा पार्क घुम्न आउने भन्ने थाहा पाएको भएपछि म सिधै यता आएँ। मेरो सामानहरू चाहिँ साथीकोमा राखेको छु, म घर पनि गएको छुइनँ। अनि त्यही हो, अब मैले केक पनि अर्डर दिइसकिसकेँ। म खोजेर एक्लै कहाँ कुदिराख्नु भनेर बरु अनलाइनदेखि नै मैले अर्डर दिन्छु भनेर अर्डर दिइसकेँ। अब 11-12 बजीभित्र आउँछ भनेको छ। म चाहिँ उठेर रेडी हुनुपर्ने हुन्छ। अनि मेरो आउँदै होला बहिनीहरू, मम्मीहरू पनि बाटोतिर कतातिर हुनुहुन्छ। म पनि उठेर रेडी हुन्छु।
आजको चाहिँ वेदर यस्तो भएको रहेछ हौ। खै त नि, यस्तो छ, हेरौँ, यस्तो छ धरानबाट चाहिँ। म चाहिँ ठ्याक्कै कहाँ छु भन्दाखेरि भिन्टेज र एमएचको पछाडि। यस्तो दामी वेदर भएको छ। अघि त बिहान यति धेरै पानी परेर जस्तै भइरहेको थियो, तर अहिले चाहिँ छैन, ठिकै भइरहेको रहेछ। अब म पनि निस्किन्छु। आजको वेदर पनि राम्रो छ, सबै कुरा राम्रो हुनेवाला छ।
म चाहिँ रेडी भइसकेँ, अब निस्किन लागेको। मेरो अलिअलि के के कामहरू पनि छ, त्यही भएर अब म चाहिँ कस्तो तर्स्यो हौ छ्या। के को साउन्ड आएको यस्तो डरलाग्दो। धन्न आज चाहिँ एकदम वेदर पनि राम्रो छ, घाम पनि लाग्यो टिलिली परेर। अब म चाहिँ निस्किँदैछु, कतैतिर भेटौँला है।
अब मेरो चाहिँ यही हो फाइनल। अब निस्किन्छु म, किनभने ढिलो हुन्छ। म निस्केको।
बजारहरूतिर होला नि एकै ठाउँमा भएको। अब चाहिँ म निस्किँदैछु।
कति मजाले म चिटिक्क परेर निस्किरहेको थिएँ, तर त्यो रातभरि पानी परेको भएर सिटीको बस्ने सिट चाहिँ चिसो रहेछ कि, त्यही भएर मेरो त स्कर्ट सबै भिज्यो, फोहोर भयो। त्यही भएर म चाहिँ यहाँनिर आएर पाइन्ट चेक गरेर पाइन्ट लगाएर रेडी हुँदैछु। यहाँ कपडा पसलमा आएर पाइन्ट किनेँ एउटा। अनि म चाहिँ यहाँनिर पाइन्ट किनेर लगाएर अनि हातमा बोकेर हिँडिरहेको छु। स्कर्ट चाहिँ अब भिजेर सबै चिसो भयो, त्यही भएर फेरि किनेर भए पनि लगाउनु पर्ने अवस्था आएको भएर मेरो चाहिँ चेन्ज गरिसकिसकेँ ड्रेस। अब चाहिँ म बुके खोज्दै हिँडिरहेको छु, किन भन्दाखेरि आज चाहिँ मेरो मम्मीको बर्थडे एकदम धेरै स्पेसल बनाऊँ, अनि त्यस पछाडि रोजहरूको बुके लगेर जानु पर्यो भनेर सोचेर बुकेको लाइन खोज्दै हिँडिरहेको थिएँ।
म त कहाँ छिरे छिरे हौ, यहाँनिर कहाँ पसे पसे गएँ हो के ला, म कहाँ जाँदैछु? अर्काको घरभित्र पसेकै के हो? म त घरै घर भएकोमा आएँ यार, यहाँदेखि निस्किन। आन्टी, यहाँदेखि अर्को रोड निस्किन्छ? ए, म त कुन चाहिँको घरभित्र पसेको क्या हो भने। कसको के आनन्द भइरहेछ अहिले त, कस्तो मजाले हिँडिरहेको छु नि हौ, सपक सपक लाएर। यो डिजाइन भएर मलाई लास्टै मन पऱ्यो कि प्यान्ट चाहिँ। स्कर्ट चाहिँ हातमा झुन्डाएर हिँडिरहेको छु। यहाँबाट अर्काको घरभित्रबाट छिरेर ठ्याक्क यो रोडमा निस्क्यो म त। यो बुके लगेर जाऊँ भनेको यस्तो आर्टिफिसियल मात्रै पाउने रहेछ हौ, रियल रोजै धरानमा नपाउने रहेछ। कहाँ खोज्नु हौ यस्तो टन्टलापुर घाममा खोजेको खोजेकै छु, यस्तो बनाएकोहरू मात्रै पाउँछ, कहाँ चाहिँ पाउँछ के? म चाहिँ हिँड्दै हिँड्दै कहाँ गइरहेको छु भन्दाखेरि धरानमा आइसकिसकेपछि सावित्री दिदीको थुक्पा नखाने त कुरै भएन, अनि भोक पनि लाग्यो। मेरो बाइक नलिएर लास्टै दुःख पाएँ यार, हिँड्दा हिँड्दा यतिखेर बाइक भएको भए एक मिनटमा मिलिक्क पुग्ने बाटोमा हिँडेको हिँडेको त्यही पनि घाम लागेको छ मर्ने गरेर। अरू बेला त जहिले बाइकमा आएर होला, यस्तो साह्रो टाढो छ जस्तो लागेको थिएन, तर आज त
Turn left onto Sai Marg.
थुक्पा खानुलाई पनि साह्रै पापर बेल्नु पर्यो आज त। तर 2 मिनट त जम्मा 2 मिनट देखाएको थियो म्यापमा, त्यही भएर हिँडेको। हिँड्दाखेरि त आधी घन्टा जस्तो पनि हुँदो रहेछ। यही होला सायद, यस्तै थियो, यो त होइन, अब अलिकति माथि हुनुपर्छ। सावित्री दिदीको थुक्पा खानु आएको धरानमा, यो चाहिँ मेरो थर्ड टाइम हो, थर्ड टाइम। अरू बेला आउँदा त बाइकमा आउँथेँ, कस्तो धेरै सजिलो इजी हुन्थ्यो, मजाले आएर खाएर जान्थ्यो। आज मेरो खुट्टाले आएको छु, जति हिँड्यो पनि आइपुग्दैन, जति हिँड्यो पनि आइपुग्दैन। म्यापमा हेरेर 2 मिनट मात्र देखाएको छ, 2 मिनट त हे कति हिँड्यो हिँड्यो, बल्ल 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 अब चाहिँ हो कि हो कि जस्तो लाग्दैछ। यहाँदेखि फर्किनु पऱ्यो भने त म खाँदिनँ, थुक्पा खाँदिनँ, बरुभन्दा जान्छु म अटो चढेर। मसँग टाइम पनि छ के, त्यही भएर मात्रै आएको हो म चाहिँ खासमा, भोक पनि लागेर। केक त मैले 7 बजीतिर अर्डर दिएको हो, तर पनि अहिलेसम्म आइपुगेन। त्यही केक पर्खेर मात्रै बसेको हो। त्यस पछाडि चाहिँ म श्रम संस्कृति पार्क जान्छु भनेको। आएँ म फाइनली आएँ। यो देखेपछि चाहिँ थाहा भयो कि म आइपुगेँ भनेर। कसरी थाहा हुन्छ भन्दा यहाँनिर बाइकहरूको लाइन देख्न सक्नुहुन्छ, भिडभाड, तर कतिको प्याक छ थाहा छैन, तर आइ नै सकेँ। म वेट गरेर भए पनि खाएर जान्छु।
यस्तो धेरै आज चाहिँ प्याक थिएन क्या, खुल्ला नै थियो एकदमै धेरै, कोही मान्छेहरू पनि त्यति धेरै थिएन, भिडभाड थिएन। यति चाँडै आएको कि अर्डर त आज त छक्क परेँ म त। आएर 2 मिनट भएको थियो बसेको, ट्याक्क मेरो अर्डर आइहाल्यो। त्यही भएर म चाहिँ भोक लागेको थियो लास्टै धेरै, अनि फटाफट ट्राई गरिरहेको छु। ट्राई पनि के भन्नु, मैले त धेरैचोटि नै खाइसकेको छु, त्यही भएर ठिकै हुन्छ। त्यहीमाथि भोक लागेको भएर चाहिँ मलाई हतार थियो, खाएँ ल भनेर खाएँ मैले त। ठिकै थियो, तर छिटो चाहिँ आएर म खुसी भएको थिएँ, तर तातो नै थिएन क्या, चिसो थियो सबै खानेकुराहरू। त्यो चाहिँ अलिक कस्तो लागिरहेको थियो, तर भोक लागेको बेलामा ठिक छ भनेर गम कि गम खाएँ, दायाँ बायाँ नहेरिकन। आलुचप त झन् त्यहाँको एकदमै धेरै फेभरेट नै हो के, सबैले थुक्पासँग आलुचप नखाने भनेको कोही नै हुँदैन होला के, सबैले त्यस्तो मिठो मानेर खान्छ कि, मिठो पनि हुन्छ फेरि। अनि लस्सी त छुटाउनै नहुनुपर्ने कुरा हो झन्, यो त छुटाउनै नहुने कुरा। पिरो भएको बेलामा चिसो खाँदाखेरिको स्वाद त त्यहाँ गएर खानेलाई नै थाहा होला त्यस्तो चाहिँ। अनि म त फटाफट खाएँ, भोक लागेको थियो लास्टै धेरै, चिसै भए पनि मिठो मानेर खाइरहेको थिएँ। त्यस पछाडि केकको वेटमा पनि थिएँ। मैले केक अर्डर गरेको चाहिँ लोकेसन दिएको थिएँ, यो ठाउँमा ल्याइदिनु ल भनेर। सो त्यही भएर म चाहिँ वेट गर्दै गर्दै आलुचप दुईवटा खाएँ, दुईवटा लस्सी खाएँ, अनि त्यस पछाडि साँधेको थुक्पा खाएँ। मैले चाहिँ खाइसकेँ, अब चाहिँ म निस्किन्छु।
मेरो चाहिँ केक पनि आइसक्यो। अब चाहिँ म जाँदैछु श्रम संस्कृति पार्क। उनीहरू त आधी पनि घुमिसक्यो अरे। मैले चाहिँ अब कस्तो घाम भएको हौ छ, थुक्पा पनि खाएँ टन्न। अब म हिँडेँ। मैले चाहिँ उयो के अरे इन्ड्राइभर बुक गरेको छु, थाहा छैन कहाँ आइपुग्यो। अब यसो हिँड्दैछु, एकैचोटि श्रम पार्कतिर भेटौँला। केक चाहिँ कस्तो बनेको छ मलाई थाहा छैन, माथि नै गएर सबैजना भएर सँगै हेरौँला। मैले चाहिँ बुके पनि लगेर जानु पर्यो भनेर सोचेको थिएँ, तर रियल खालकै पाएन, त्यही भएर मैले लगिनँ। अब यत्तिकै जान्छु। पनि आयो, अब म मास्क लाएर जान्छु, किनभने मम्मीले नचिन्नुहोस् भयो नचिन्नुहोस् भनेर। यो चाहिँ तल्लो पार्क रहेछ। म चाहिँ आइसकिसकेँ। उनीहरू चाहिँ बहिनीहरू मम्मीहरू चाहिँ यो पार्क घुमिसकेर पनि यस्तो यस्तो रहेछ हौ। राम्रो पो थिएछ, म कहिले आएको थिइनँ हौ। यो तल्लो पार्क घुमिसकेर पनि माथि गएको छ अरे, यता माथि। अब म चाहिँ त्यो माथितिर जान्छु, अनि त्यस पछाडि मास्क लाउँछु क्या, किनभने भरे मम्मीले परदेखि चिनिहाल्नुहुन्छ भनेर क्या। अनि मास्क लाएर जानु पर्यो, अनि रियाक्सन हेर्नु पर्यो कस्तो हुँदो रहेछ भनेर। अब म जान्छु। इमर्जेन्सीमा हतार हतार बनाएको केक कस्तो भयो थाहा छैन, अब माथि गएर नै हेरौँला। स्प्रे चाहिँ ठिपाइराख्नु पर्यो क्या हातमै, केटाकेटीलाई जस्तै भनेर मैले चाहिँ उयोहरू ल्याइनँ, क्यान्डलहरू झिरझिरहरू चाहिँ केही पनि ल्याइनँ। एउटा स्प्रे मात्रै राखिमागेको, त्यो पनि सानो खालको रहेछ। स्प्रे चाहिँ हातमै बोक्छु, किनभने if emergency भेट भइहाल्यो भने म त्यहीँनिर स्प्रे गरेर ह्याप्पी बर्थडे भन्छु भनेर हातैमा बोक्नु लगाएको। यो चाहिँ यस्तो पनि निकालेर फ्यालिदिनु पऱ्यो, रेडी पार्नु पऱ्यो कि। चेक सेक गरेँ, रेडी भयो। अब let's go. यहाँनिर यत्रो ठुलो बोलेर झन्डै थाहा पाइएले यत्रो कराएर। अब म चाहिँ यहाँ आइसकिसकेँ। अब यहाँनिर
मैले तपाईँको भ्लग देखेको छु।
भ्लग देखेको छु भने किन गराउनु त? आज कसको बर्थडे हो थाहा छ?
थाहा छैन।
अहिले मलाई थाहा हुन्छ चुक्लाको सरप्राइज।
ल, मेरो बर्थडे त भइसक्यो।
एकछिन भगाइ, तिम्रो बर्थडे भइसक्यो हौ, तिम्रो होइन। उता जाऊ, यो गर्नुपर्छ यहाँ। अहिले ह्याप्पी बर्थडे चाहिँ भन नि फेरि ल।
ल, अनि मलाई पनि गरिदिनु स्प्रे।
म चाहिँ गिफ्ट चाहिँ यहाँ लुकाउँछु। तिमीलाई चाहिँ किन गर्नु हौ, एकछिन न, तिम्रो बर्थडे सिद्धिसकेको हो। तिमी चाहिँ यो बोक एकछिन अहिले।
ल, यो सिधिसकेको। मलाई पनि गरिदिनु न।
ल हौ, तिमीलाई नै गरिदिन्छु, नकराउ न। यहाँ कसको बर्थडे हो भनेर चाहिँ केक हेर्छौ?
ए, थाहा छैन मलाई। हेर्नु।
1 2 3 गो।
फुल नि, फुल नि।
म आएको छु नभन्नु है। म चाहिँ यहाँनिर लुकेर बसिरहेको छु।
बस्यो।
झन् नगरे बस न त्यहाँ भन्छु, फेरि आउँछ पो। राम्रो बनाएको रहेछ हौ, अझ तलतिर पनि राम्रो रहेछ। म चाहिँ यहाँनिर म चाहिँ लुकेर बसेको छु। मम्मीलाई चाहिँ लिएर आउँदैछ बहिनीले। हाम्रो मम्मी तर कहिले पनि सरप्राइजै हुँदैन क्या। अब हेरौँ है रियाक्सन चाहिँ कस्तो हुन्छ। ऊ माथि कतातिर रहेछ। माइजूले यतै हेर्नुहुँदैछ, धन्नै देख्नुभयो क्या, त्यही भएर म चाहिँ यहाँ लुकेको। त्यो चाहिँ बोलाउनु गएको छ। Birthday to you. Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to you. Happy birthday. माइजू नमस्ते। कस्तो लाग्यो त लु?
ए मम्मीको
मम्मीको बर्थडेमा आएको नि अब। लु हाम्रो बर्थडे चाहिँ अब यस्तो भयो। लु कस्तो लाग्यो भन्नु त लु।
ए मेरो जेठी छोरी कहाँबाट आएर मेरो बर्थडे मनाउनु, म धेरै
टु you झन्डै नआएको अरे। लु हाम्रो चाहिँ केक यस्तो भयो है, यस्तो रहेछ।
म त यतापट्टिको बहिनीहरूलाई पो गरेको रहेछ। यो देख्दा चाहिँ ल आज 26 हो क्या भने।
ए
Thank you छोरीहरूलाई।
लेखेको छु है, यतापट्टि लेखेको त यहीँ यसरी पो लेख्दा, त्यो पनि यति इमर्जेन्सीमा बनाएको यो हतार हतार भएर।
धन्यवाद धन्यवाद छोरीहरू। जेठी छोरी माइली छोरी, मेरो कान्छी छोरी चाहिँ छैन, यहाँ नाति छ कान्छी छोरी।
सपना देखेर आइपुगेको नि।
यो त मैले
ह्याप्पी बर्थडे टु you. ल यहाँ हेर्नु, यहाँ छोरा तिम्रो होइन त के ऊ पो मिमीको पो त्यो त मिमीको।
धन्यवाद छोरीहरू।
मिमीको साथी बसेको छ नि त।
लु केक काट्नु न त अब।
यसलाई हतार सुँगेको हेर नि त्यहाँ।
कतातिर राख्नु नि अब? लु म खै यहीँ पक्रिन्छु है, लु काट्नु।
ल
खै छोड्नु न, म पक्रिन्छु हौ।
कोही साल जुर्छ, कोही साल जुर्दैन।
लु
ऊ त यस्तो मुढामा छ त माथि, यस्तो टुलहरू माथि भएको छ त।
कहाँ छ? होस् केही हुँदैन यस्तो।
हुन्छ हौ गर्मीमा।
ल
छोरीहरू आज यहाँ धरानको संस्कृति
कन्ट्याक्ट दिएछ।
श्रम संस्कृति पार्कमा आज चाहिँ हाम्रो मम्मीको केक काट्नु पाइयो।
पार्कमा मेरो छोरीले बर्थडे गरिदिएकोमा धन्यवाद।
मेरो अनुहार त घाममा कुदेर कुदेर यस्तो डढेछ हौ।
एकछिन मिमीलाई दिनुपर्छ ल, मिमीलाई
यसको चाहिँ फेरि कस्तो अगाडिको पनि आउने हौ।
आउनु आमा।
यो राख्नु न सबै फुटापटुरहरू
मेरो
आमालाई दिनु सबभन्दा पहिलो,
धेरै यो हालेर दिनु क्या यहाँनिर।
सबभन्दा पहिलो भनेको आमा हो। आमालाई दिनु है, आमालाई दिनु। जन्म र
म चाहिँ टुल भएको क्या, टुल नभएर
यहाँनिर बिजोग पो छ त फेरि। इस कता कता देखाउनु देखाउनु।
के छ त त्यो चारु फ्याट फ्याट
आइस उयो अहिलेको दिनुभयो मिमीलाई?
खाएँ।
लु बोलाएर सबैलाई दिनु न अलिअलि खोज्यो खोज्यो।
ल मेरो नातिनीलाई दोस्रोचोटि दोस्रो खानुमा हतार छ,
सबैलाई हात हातमै त होला नि, अब छैन।
उताबाट फेरि दिनु।
खानुमा हतार छ।
धेरै क्रिम हाल्नु
ए सबैजनाले
सानो आँट अन्त मुनि मुनि दिएको
गर्नु न, एउटा एउटा चारु सबै एउटा एउटा तान्नु दे
खैले म पनि खुवाइदिन्छु।
प्याम्पस त भरे चेली त भरे भएन भने चाहिँ प्याम्पस खायो भने
त, म काट्दै दिन्छु।
उयो चाहिँ ल्याउनु पर्थ्यो नि जेही नै सर।
मालुमलाई। यहाँ यो नानीलाई यो लपलपीलाई यहाँ सर उ गर्छ।
माइजू यी तान्नु माइजू।
के होस् न
होस् अब एकछिन बन्द गरिदिनु अनि तान्नु। होस् बन्द गरिदिनु, चारु बन्द गरिदिए एकछिन अब।
अनि लुतुक्कै भयो यो सबै।
अन्त होस् भर्खर बनाएर नि। हतार हतार।
मेरो जेठी छोरीले के ल्याएको म अब अनबक्सिङ गर्दैछु।
बर्थडे भनेर थाहा पनि छैन, बर्थडे भनेर थाहा पनि पाएन, खाइहाल्छौँ केक सबै।
मलाई त थाहा नभएको अनि यो त उता
अनि
14 Pro Max।
के भयो?
फोन पो ल्याइदिएछ मेरो छोरीले। कता हो मलाई यो खोल्नु पनि आउँदैन।
अरे मम्मीलाई टिकटक बनाउनु साह्रै उयो भयो भनेर
आयो भनेर
ल
टिकटक बनाउने।
ल यहाँ त पुरा लेनदेन गरेको पो चलो त।
मिल्यो, भगवान्ले जुराउँछ भनेको हो नि।
नानु
बर्थडे आज ठिक्क बर्थडे मिल्दा यस्तो घुम्नु नि रमाइलो पनि हेर्नु पाइयो।
खोल्नु सिकाऊ न हौ नानी।
ए हाम्रो मम्मीले खोल्नु नजानु भएर सबै।
फोन के हो नानी?
हाम्रो मम्मीको टिकटक बनाउँदा साह्रै ह्याङ भएर क्या अब।
यो फोन के पो भन्नु नानी, जान्दैछ म जान्दिनँ।
राम्रो रहेछ त रियलमी
राम्रो छ, गुड गुड।
G71।
अब अर्को हेर्नु न, अर्को चाहिँ हाम्रो मम्मीको अस्ति सकिरहेको देखेको थिएँ मैले, त्यही भएर।
के सक्यो हौ खै ए अर्को पनि छ पो।
ला उयो झर है, सबै त्यहीँ खान्छ अरू।
आमामामा लु हेर्नुको हतारले सबै कता कता फ्याल्यो नि। यता ल्याउनु।
ए खसेछ
हो सबै त्यहाँ।
यो राख्नुपर्छ।
अर्को चाहिँ मम्मीले काम लाग्ने कुरै ल्याएछ भन्छ, किनभने यसो हेरेको सकिरहेको आएको रहेछ कि।
एकछिन अहिले उसलाई त उहाँ पिङ खेल्नु बित्यो नि त, पिङ खेल्नु।
मिमीको बर्थडे सकियोस् न।
त्यो मम्मीलाई बोक्दिनँ अहिले, खसाउँछ यसले।
सकिन
मम्मीको फेभरेट छ
अहिले बाटोमा खस्यो भने
सकिनु लागेको थियो नि त, त्यही भएर।
ए ल धन्यवाद धन्यवाद जेठी छोरी। आमालाई मम्मीलाई राम्री बनाउन ल्याइदिएछ मेरो
मुसुलु मिसिली मिसिली
खोइ यहाँ यो छ हौ।
सबै येल्लो येल्लो हेर न मिमीको येल्लो येल्लो बफेलो।
झोला खोइ, झोलामा लाऊ त्यहाँ।
ल हाम्रो मैले चाहिँ साथी भेटाइसकेको छु, हामी दुईजना साथी साथी। अब हामी दुईजना साथी साथी सिलिपितिरी खेल्ने नि, सिलिपितिरी खेल्दै खेल्दै जाने।
राम्रो पो रहेछ त यो, ठुलो रहेछ घुम्ने ठाउँहरू।
यहाँबाट सेन्ड गरिदिन्छ कि त्यो त।
म यहाँ छु, मैले घुमाइरहेको छु, सब देखाइ पनि रहेको छु। यहाँ हाम्रो यहाँ छ सानो टिङ्कुली। तिम्रो भिडियो बनाउँदैछु म, होइन छिटो पुरा यहाँनिर भ्लग आएको आएकै छ, आउँछ भन्दै।
सुबिन ट्वेन्टीकोमा आउँछ। अब यहाँदेखि उताको चाहिँ सुबिन ट्वेन्टीकोमा हेर्नु होला, यहाँभन्दा उता चाहिँ मेरो हुँदैन अब है।
ए आजको हाम्रो घुमाइ गर्ने टोलीहरू यता हुनुहुँदो रहेछ आदि चाहिँ। यस्तै भयो अब बर्थडे, रमाइलो रहेछ।
विशेष चाहिँ यो चाहिँ नि पुरानो भुकु गोर्खाहरूको खै के जति के के भनेर सुनेको थिएँ। यो पुरानो गोर्खाहरूको लागि उयो पुरानो गोर्खाहरूले चाहिँ यो गर्नुभएको, श्रम गर्नुभएको, के को काम गरिरहेको छ माथि हेर न।
एकछिन एकछिन हेर्न माथि उयो, तर पहिरो गयो क्या हो नि, बनाइरहेको रहेछ नि अझै। तर कस्तो राम्रो बनाएछ हौ,
श्रम त जहिले हुँदो रहेछ माथि।
कति राम्रो बनाएछ नि। तर उही खोलाको छेउमा भएर पनि राम्रो भयो नि।
तल कति छ घुम्ने ठाउँ,
घुमेन हो नि?
आधी घुमेर खाजाको भन्दैछ त।
कहाँ खायो खाजा चाहिँ? यहाँ सेलेपेतेरी खेल्ने मान्छेले चाहिँ फेरि सेलेपेतेरी पारिसक्यो।
यतै गएको रहेछ नि त।
होइन होइन होइन, फोटो खिच्दैनौ?
छिच्ची
भिडियो बनाउँछौ कि फोटो खिच्छौ नि?
फोटो खिच्छु।
ल मिमीहरूलाई पनि त पर्खिनुपर्छ नि त नि। ए धरान बेलुका 6 बजेबाट निस्किदिनु होला।
धरान भनेको पनि राम्रो छ, पहिलाको धरान हो होइन मम्मी? त्यो के को
मान्छे काटेको
आराधहरू हेर, के को मान्छे काट्छौ, काठ काट्दैछौ?
के हो त्यही हो नि, पहिला विशेष चाहिँ धरानमा काट्थ्यो होला सुमी यो काठ।
होइन, उता चाहिँ जिम्मेदारी छैन न।
यो पानीहरू खानु मिल्छ नि चारू?
मिल्नु पर्ने ऊ ट्याङ्की राखेको छ, ए मिल्दैन राखेको रहेछ त, खाउँ न त्यतिखेर राखेको
खाँदा हुन्छ त नि। लुखा कस्तो राम्रो घेम्पाबाट आइरहेछ नि। यहाँ हेर त है, आम्मामा कति राम्रो।
म त हात धुनु पऱ्यो।
कहाँ हो एकछिन न।
ए ऊ गिलास पनि रहेछ नि त नि, म त यहीँ पो थापेर खानु पऱ्यो भनेको। पानी खानेहरू
लु पानीहरू खाने भए खानु यहाँ।
वा खोइ त नि, मुख पखाल्ने खाने।
मलाई पनि किनिदिन्छ होइन त्यो पैसाले? ल ल होइन
नागिन पो किनिदिन्छु।
नागिन यहाँ पनि कति राम्रो राम्रो आउने रहेछ नि, कस्तो राम्रो छ हेर न। तिमी चाहिँ फोटै खिच्दैनौ नि।
त्यहाँनिर हेर्नु
अब यो चाहिँ हाम्रो केक फिर्ता घर जाँदैछ, घर गएर खाने। अब हामी चाहिँ घर जाँदैछौँ। रमाइलो भयो, मौसम पनि आज शीतल खालको छ, राम्रो भइरहेछ। अब एकछिन यता माथि जाने, हाम्रो यता छौँ। आधी यता फोटो खिच्ने कार्यक्रम भइरहेछ। तल्लो चाहिँ म जान भ्याइनँ, किन भन्दा अलिक ढिलो आएँ नि त म। तल चाहिँ घुमिसक्नु भएछ सबैजना, माथिल्लो चाहिँ सँगै घुम्ने पाएँ, घुम्न पाएँ।
यो हान्नु न।
वा के हो यो?
बम हान्नु।
बम हान्ने? हानिदेऊ त एउटा बम हानिदेऊ भनिदेऊ।
कसरी त चलाउन आउँदैन।
आउँदैन चलाउनु? यस्तो गर्नु, यो त हेर्ने मात्रै भयो त, हेरेको दूरबिनदेखि हेर्ने हो कि। ए घाम धेरै भएर घुमेर लागिसक्यौँ अब घरतिर
लागेको हामी चाहिँ गाइसहरू।
लागेको गाइजहरू। खोइ माइजूलाई कस्तो लाग्यो त?
मलाई चाहिँ रमाइलो लागिरहेछ।
रमाइलो लाग्दैछ। घामले चाहिँ मान्छे आउने र जानेको कार्यक्रम भएको भएकै छ है।
हुँदैछ भर्खर,
आउने आउँदैछन्, जाँदै जाँदैछन्।
हामी चाहिँ अब जानु लागेको, हामी चाहिँ फर्केको।
लाग्यौँ अब घरतिर, घाम धेरै भयो।
लु जाऊ, कस्तो मिठो छ है पानी। हो
यो सिधै माथि देखाएको हो नि त नि।
यो उयो हो नि त, यो पहाडको पानी मिठो, एकदम मिठो छ, दामी छ होइन।
मिठो न मिठो रहेछ पानी।
यता हाम्रो दाजुभाइहरू कस्तो राम्रो गीत गाइरहनु भएको छ। गएको गएकै कति शीतल भयो नि।
अहिले चाहिँ शीतल भयो। अहिले चाहिँ कस्तो राम्रो भयो, यत्तिकै भइदिएको भए त नि।
नि अघि त पानी यो तल यता माथि नि राम्रो रहेछ नि, राम्रै थियो।
तल राम्रो थियो कि माथि माइजू? तल पनि राम्रो थियो।
तल चाहिँ म अलिक घुम्न पाइनँ, अब यता माथि म त कहिले आएको थिइनँ, राम्रो रहेछ हौ तर।
कस्तो फेरि उयो जुरेको नि हाम्रो आज। हामी त पानी आएर नआउँला भनेर सल्लाह गरेको, फेरि चार्जर पर्दैन पर्दैन हामी त आएको भन्नु थाल्यो अनि लु न त भनेर।
अन्त नि ओइ नुहालुङ नुहालुङ ए ओइ नुहालुङ ए
सुन्ने
अह नखाने म केही पनि।
होइन
के को मामु हो मेरो छोरा होइन, म मामु होइन। आया नुहालुङ्गी। यहाँ चाहिँ डल्ले खोर्सानी बदामहरू काँक्राहरू पाउने रहेछ। हजुर
खोर्सानी किनेको छु है अर्को
अब चाहिँ हामी लाग्दैछौँ घरतिर। दुईजना त्यहाँ गफ गर्दै आउँदैछ। ल अब यहाँनिर चाहिँ घरतिर लाग्दैछौँ। यिनीहरू गाडी लिएर आएको छ यस्तो खालको। तर छाता साता लिएको रहेछ भुलेर हाम्रो चाहिँ यहाँ फेरि आएर जय कार्यक्रम पो भइरहेछ हौ।
होइन, यहीँ सम्झेर म त्यो भेटेर सोध्नु भन्छु, कुन चाहिँ म पऱ्यो भयो सोध्नु भने अघि टिकट काटेकोमा छोडेको छु त भनेको
अनि अघि पढाउँदाखेरि भन्नुभएको छ नि त मम्मी।
र त हेरी हेरी देखिनँ, टिकट काटेकोमा छोडेको छु भन्छ, यो के हो आइपुग्यो त।
पुन्तुङ्गु
भनेर त माइजूले
बाई बाई बाई
श्रम संस्कृति पार्कलाई चाहिँ बाई बाई गरौँ।
बाई बाई
बाई बाई, राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो घुम्यौँ
धन्यवाद धन्यवाद धन्यवाद।
मिमीको इच्छा पुरा भयो अरे।
रमाइलो भयो आज है।
रमाइलो पुरा भयो, बाई बाई गरेको हल्का हल्का संसारलाई बाई बाई।
इच्छा पुरा भयो सबैको, मन खुसी भयो, दिल खुसी भयो।
फेरि खानु ला खुर्सानी कता गरिँदैन।
नानी आउँछ हेर्दैछ
घोप्टो पारेर नखाऊ है। हेर्दैछ पो बङ्गु त फेरि। लु अब यहाँ केक बोक्ने ठाउँ नभएपछि यहाँनिर खानुपर्ने अवस्था आएको भएर चाहिँ
खानुपर्ने अवस्था आयो। आम्मा काँक्रा पनि थिचेको रहेछ, अब पारापुरी भएन।
त्यही माथि केक राम्रोसँग बनेको पनि थिएन अघि हतार हतारमा।
अनि केकको डिमान्ड बढ्ने नि पर्ने त ला। केक त केक हाला। ए यस्तो घर पुग्छ। खानु खानु।
होलौसी छ त यहाँ।
अब हाम्रो मम्मीले फेरि काँक्राको लास्टै टेन्सन भएर
केकको चाहिँ यस्तो हालत भइरहेछ।
यो बोक्नु दिएको होला।
लु है, आजको हाम्रो धरानको श्रम संस्कृति पार्क घुमाइ पनि यस्तै यस्तै भयो, बर्थडे पनि रमाइलो भयो। अब हामी चाहिँ घर फर्किँदैछौँ। धेरै राम्रो रहेछ, तपाईँहरू पनि गएर घुम्नु होला। एकदमै धेरै फ्यामिलीहरू गएर घुम्ने, केटाकेटीहरूसँग रमाउने खालको ठाउँ थियो, एकदमै राम्रो रमाइलो भयो।